नमस्ते। पहिलो पार्टमा हामीले स्वस्थानी किन पढ्ने भन्ने कुराको सामान्य जानकारी लिएका थियौँ। स्वस्थानी 18 पुराणहरूमध्ये स्कन्द पुराण र पद्म पुराणको केही एउटा सानो अंश हो भन्ने कुरा पनि हामीले बुझ्यौँ, जुन वेद र उपनिषदको दार्शनिक घटनाक्रमहरूलाई कथाको माध्यमबाट कहिले मधु र कैटभ दानवको कथा बनाएर त कहिले मय दानवको त्रिपुर भस्मको कथा सुनाएर प्रस्तुत गरिएको रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यस्तै ती कथाहरूको सकारात्मक पात्रहरूलाई देवता र नकारात्मक पात्रहरूलाई दानव भनेर पनि प्रस्तुत गरिएको पाइयो। तर यी सब सिम्बोलिक अर्थहरू मात्र हुन्। चाहे हामीले सुन्ने भागवत पुराणको कथा होस् या देवी भागवत पुराणको कथा, यी दर्शनलाई बुझ्ने कथाहरूमा कहिले कुनैमा शिवलाई प्राथमिकताका साथ प्रस्तुत गरिन्छ भने कुनैमा विष्णु त कुनैमा कृष्ण त कुनैमा देवी। जस्तै स्वस्थानीको अध्याय 2 मा संसारको सृष्टि मधु र कैटभ दानवबाट भएको भन्ने जुन गरिएको छ, त्यसमा मधुको अर्थ हुन्छ मिठास अर्थात् सकारात्मक भाइब्स र कैटभ भनेको तिक्तता यानि संसारको तितो अथवा नकारात्मक भाइब्स। त्यस्तै शिव र पार्वतीको बिहाको सिम्बोलिक अर्थ चाहिँ शिव जुन पुरुष हुन्, चेतना हुन् भने पार्वती प्रकृति हुन्, ऊर्जा हुन्। त्यस्तै पानी पर्नुको रहस्य बुझाउनको लागि इन्द्रलाई पात्र बनाएर प्रयोग गरिन्छ भने मेघ गर्जनको अर्थलाई वज्र बनाएर, त्यस्तै अक्सिजनलाई वायु देवता बनाएर र अग्नि बनाएर सिम्बलको रूपमा पनि प्रस्तुत गरिन्छ। तर हामीले यिनीहरूको सिम्बोलिक अर्थ बुझ्नुको सट्टा पूजा गरेर मनोकामना प्राप्तिको लागि मात्र प्रयास गर्छौँ। त्यसकारण हाम्रो ज्ञान अधुरो नै रहिरहन्छ। खासमा अङ्ग्रेजीको फिलोसोफी र हाम्रो संस्कृतबाट आएको दर्शन शब्द उस्तै उस्तै लागे पनि यसमा तात्विक भिन्नता रहेको छ। फिलोसोफीको अर्थ हुन्छ लभ अफ विजडम अथवा ज्ञानलाई माया गर्नु भने दर्शनको अर्थ हुन्छ साक्षात् कुनै पनि कुराको अनुभव गर्नु, जुन अनुभव हाम्रा ऋषिमुनिहरूले, महात्माहरूले गरे। र त्यसैको आधारमा पश्चिमी विज्ञानले धेरै पछि पत्ता लागेका कुरा हाम्रा ऋषिमुनिहरूले अघि नै पत्ता लगाइसकेका थिए। जस्तै हेर्नुहोस् त यी आकाशमा उडिरहेका अन्तरिक्षहरू जो गामा वेभ, रेडियो वेभ जस्ता इलेक्ट्रोम्याग्नेटिक वेभहरूको खोजी गरिरहेका छन्। त्यस्तै डार्विनको विकासवादी सिद्धान्तदेखि प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्राइडको इड, इगो र सुपर इगोको कन्सेप्टदेखि लिएर थुप्रै मेडिकल साइन्सका अपरेसन विधिदेखि लिएर आधुनिक चिकित्सा शास्त्रका थुप्रै कुराहरू हाम्रा ऋषिमुनिहरूले हामीलाई then दिएका छन्। अब यसमा भने हामी स्वस्थानीको पहिलो अध्यायमा रहेको विकासवादको सिद्धान्त जुन कपिल मुनिले आफ्नो सांख्य दर्शनमा दिएका थिए त्यसको सानो टुक्रा प्रस्तुत गर्ने छौँ। सांख्यको अर्थ गणना हो, जसले सृष्टि विकासक्रमको 25 तत्त्वहरू, जसमा हाम्रो शरीरमा रहेको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र त्यस्तै पृथ्वी, वायु, जल, माटो, आकाश, पञ्च तत्त्व र पञ्चमहाभूत, स्पर्श, गन्ध, रूप, तेज र रस आदिको वर्णन गरेको छ, जुन प्रकृति यानि ऊर्जा र पुरुष यानि चेतनाबाट निस्किने मन, बुद्धि र अहंकारको समग्र सङ्ख्या हो। यहाँ प्रकृति भनेको कुनै महिला वा प्रकृति होइन, प्रकृति भनेको ऊर्जा हो भने पुरुष भनेको कुनै पुरुष लिङ्गी नभई पुरुष भनेको एउटा चेतना या हामी आत्मा भनेर बुझ्न सक्छौँ। त्यस्तै शरीर र मनबाट उत्पन्न हुने आध्यात्मिक दुःख, त्यस्तै अन्य वस्तु, जनावर र मानिसबाट हुने आदि भौतिक दुःख र प्राकृतिक विपद आदिको आदि दैविक दुःख आदिको पनि चर्चा गरिएको छ, जुन दुःखको मूल तत्त्वहरू हुन् जुन बुद्धवादमा पनि चर्चा गरिएको छ। सांख्य दर्शनले पनि बुद्धिज्मले जस्तै हामीले प्रयोग गर्ने औषधि, पूजाआजा, प्रार्थना आदि दुःख निवारण गर्ने अस्थायी साधन मात्र बताएको छ। बुद्धिज्मले झैँ सांख्य दर्शनले पनि दुःखको मुख्य जड अविवेक र अविद्यालाई बताएको छ। सुरुदेखि नै हामीले दोहोऱ्याइ तेह्राइ प्रयोगमा ल्याइरहेको शब्द प्रकृति पुरुष, यो के हो भन्ने कुरा अब उदाहरणबाट हामी बुझौँ। पुरुष एउटा चेतना हो जोसँग आँखा छ तर खुट्टा छैन। यहाँ हेरौँ त हामीले। त्यस्तै प्रकृति एक ऊर्जा हो जोसित खुट्टा छ तर आँखा छैन, अर्थात् चेतना छैन। प्रकृतिलाई यी दुईको एक हुनु आवश्यक छ र यहाँ अन्धो चेतना शून्य प्रकृति यानि ऊर्जाले एउटा चाल रच्छिन् र ती चेतना भएको वा आँखा भएको पुरुष जो हिँड्न सक्दैन उसँग सहकार्य गर्ने योजना बनाउँछिन् र उनलाई आफ्नो काँधमा राख्छिन्, जो आफू चाहिँ हिँड्न र चल्न सक्छिन् तर देख्न सक्दिन। यसरी अब प्रकृतिले पुरुषलाई काँधमा बोकेपछि दुईको संयोजकत्वमा अब दुवै हिँड्न र चल्न अनि सोच्न सक्ने हुन्छ। तर जब प्रकृतिले पुरुषलाई काँधमा बोक्छिन्, कथाले अर्कै मोड लिन्छ। अब पुरुषले आफ्नो चेतना वा आत्मा हुँ भन्ने अस्तित्व, स्वतन्त्र अस्तित्वलाई बिर्सन पुग्छ। ऊ अब प्रकृतिकै अंशमा फस्छ, जुन मन, बुद्धि, अहङ्कार, पञ्चतत्व, पञ्चमहाभूत आदिबाट ग्रसित भइरहेको हुन्छ, जसलाई हामीले माया भन्छौँ। र यही मोह र मायाको नाटकमा पुरुष अथवा चेतना फसेपछि हामीले आफूले आफूलाई म वा अहङ्कार रूपी शब्दको प्रयोग गर्न थाल्छौँ र आफू बाहेक अरूको अस्तित्व छैन भन्ठान्ने द्वैत भावना फैलाउन थाल्छौँ। जस्तै एउटा पानी कचौरामा छ भने उसलाई आफूलाई कचौरा सम्झिन्छ, गिलासमा छ भने उसले आफूलाई गिलास सम्झिन्छ, तर उसको मूल अस्तित्व भनेको सागर यानि समुद्र हो। र जब यो कुरा बुझिन्छ र यसबाट मुक्त हुन्छ, त्यसलाई नै योग भनिन्छ। र यो कुरा सबै मानिसको बसमा हुँदैन र हामी यही कुराको जालमा फसेर बार बार जन्म लिन्छौँ। जसले यसलाई योग र साधनाबाट बुझ्छ त्यो नै निर्वाण अथवा जैनिजममा कैवल्य या हिन्दू सनातनमा मोक्षको नामले चिनिन्छ। र यसरी सांख्य र योग दुई मिलाएर सांख्य योग कहलिन्छ। धन्यवाद।